Hello and welcome back to कारहरू। कारहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। म विक्रम फेरि पनि आइसकेँ नयाँ भिडियोको साथमा। अनि आज मसँग छ यो BYD M6। अहिले म देखाउँछु तपाईँलाई बाहिरबाट पनि। अनि लास्ट टाइम तपाईँहरूले मेरो भिडियो सायद हेर्नु पनि भयो होला, हेर्नु भएको छैन प्लिज चेकआउट गर्नु होला। त्यसमा चाहिँ मैले BYD M6 चाहिँ हामी 7 जना बसेर आएको थियौँ। अनि त्यसमा चाहिँ हामी काठमाडौँदेखि आबुखैनीसम्म आएको थियौँ भने आज चाहिँ म यहाँ मुङलिन एरियातिर छु। मुङलिनबाट चाहिँ अब म काठमाडौँ जाँदैछु। अहिले चाहिँ कोही पनि हुनुहुन्न, मैले सबैलाई ड्रप गरेर अब म रिटर्न हुँदैछु। अनि मलाई चाहिँ हुन्छ नि यो भेहिकल अहिलेसम्म मैले हुन्छ नि अपहिल टेस्ट चाहिँ गरेको छैन, यसको आज प्योर अपहिल टेस्ट गर्दैछु। अब सिङ्गल पर्सन मात्रै हो, तर म तपाईँहरूलाई हुन्छ नि 7 पिपुल भयो भने अथवा लोडमा तपाईँहरूले कति पर्सेन्ट जस्तो कम्पाउन्ड हुन्छ भनेर त्यो फिगर पनि भनौँ न। तर के भने अपहिलमा पनि हामीले अहिलेसम्म टेस्ट नगरेर भएर चाहिँ मैले ट्राई गर्नु खोजिरहेको कस्तो छ भनेर म तपाईँहरूलाई यसको के कस्तो हुन्छ डिटेल्स भनेर चाहिँ अहिले सेयर गर्छु है त। यदि तपाईँहरूले कारहरूको युट्युब च्यानलसम्म सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला, बेल नोटिफिकेसन पनि अन गर्नु होला, फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नुभएको छैन त्यसमा पनि फलो गर्नु होला। अब भिडियो सुरु गरौँ है त। अहिले चाहिँ ब्याट्री पर्सेन्टेज ठ्याक्कै 80%मा छ। अझै एस्टिमेटेड रेन्ज चाहिँ 450 किलोमिटर भनेर देखाइरहेको छ। यसमा चाहिँ 71.8 किलोवाट आवरको ब्याट्री हुन्छ, जुनको क्लेम रेन्ज चाहिँ WLTP अनुसार 440 किलोमिटर भनेको छ। अनि अब उकालोमा त अलिकति कम रेन्ज देला। अनि अहिले चाहिँ स्पोर्ट मोडमै छ। हामी चाहिँ आज चाहिँ नर्मल अथवा म मोडहरू चाहिँ चेन्ज गरेर हुन्छु, अब त्यो चाहिँ डिपेन्ड गर्छ। अहिले चाहिँ फर्स्टमा चाहिँ इकोमै ट्राई गरौँ, त्यसपछि अरू अरू मोडमा पनि जाउँला। अनि रिजेन मोड चाहिँ अहिले हाईमा रहेछ, यो चाहिँ म स्ट्यान्डर्डमा गर्छु किनकि अब अप हिल नै जाने हो, खासै रिजेन पनि त्यस्तो हुँदैन होइन। म एसी चाहिँ हुन्छ नि 30मा लगाइरहेको छु, तर यसले हुन्छ नि त्यति धेरै तातो हावा चाहिँ फालिरहेको छैन कि। अनि प्लस के पनि हो भने अहिले टेम्परेचर पनि अलिक चिसो चिसो छ, 13 भनेर देखाइरहेको छ बाहिर आउटसाइड चाहिँ। अनि फ्यान स्पिड पनि मैले 3मा लगाइरहेको छु। अनि अहिलेसम्म हाम्रो 75% ब्याट्रीमा छ। हामी डिस्टेन्स चाहिँ 19 किलोमिटर आएछौँ, जस 5%मा लगभग 20 किलोमिटर जस्तो आइसकेको छ है। एन्ड बल्ल अलिकति उज्यालो उज्यालो भइरहेछ, तर बाटो चाहिँ अलिक भिड भिड नै छ। बल्ल तातो हावा आउन थाल्यो है अब चाहिँ। अनि हामी फुल एसी अनमै जान्छौँ आजको ट्रिप। बाटो चाहिँ यस्तो नराम्रो छ नि, लास्ट इयर कति मजा आउँथ्यो चलाउनलाई, अहिले चाहिँ हुन्छ नि झ्याउ लाग्छ क्या बाटो देख्दाखेरि पनि। अनि वेयर एन्ड टियरै धेरै हुन्छ भेहिकलको जस्तो लाग्छ। 10 वर्षमा नहुने वेयर एन्ड टियर एकै वर्ष हुन्छ जस्तो लाग्छ क्या अहिले चाहिँ। म मुङलिनबाट हिँडेको अलमोस्ट 1 आवर जस्तो हुन लाग्यो। अब चरौँदेतिर आइपुगेको छु म। अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ 26-27 किलोमिटर भयो ठ्याक्कै होइन। अनि हल्का उज्यालो भयो बल्ल। अनि एसी चाहिँ फुल टाइम अनै गरेको छ। अहिले त मैले झन् 30मा लगाइरहेको छु, फ्यान स्पिड 2मा लगाइरहेको छु। अहिले अलिक न्यानो पनि भइरहेछ। So this is the BYD M6 EV MPV 7 seater। अनि अहिले मुङलिनबाट आइरहेको ट्रिप चाहिँ ठ्याक्कै अहिले मलिखु आइपुग्यो। यहाँसम्म आउँदाखेरि चाहिँ 11% कन्ज्युम भएको छ। म भित्रबाटै हुन्छ नि तपाईँहरूलाई इन्स्ट्रुमेन्ट क्लस्टरै देखाउँछु त के कस्तो स्टार्ट छ भनेर। अनि बाटो चाहिँ नराम्रो छ कि हेर्न सक्नुहुन्छ। ब्याट्री 69% भएको रहेछ होइन। हामी 80बाट आएको थियौँ, 11% कन्ज्युम भयो। अझै रेन्ज चाहिँ 357 किलोमिटर भनेर देखाएर चाहिँ ट्रिप ए चाहिँ 37.6 किलोमिटर आएछ। हामी पास 50 किलोमिटर चाहिँ हेर्न सक्नुहुन्छ कन्जम्सन एकदमै हाई छ, 18.7 kilowatt hour per 100 kilometer छ। यो किन पनि हो भने एक त एसी चलाएर बाटो त्यति राम्रो छैन। अहिले चाहिँ मैले स्पोर्ट मोडमा लगाइरहेको छु, बाटो अलिक पहिलाको भन्दा चाहिँ अलिकति बेटर छ। अनि स्पोर्ट मोडमा हाइवेमा चाहिँ खास मैले पहिला चाहिँ हाइवेमा स्पोर्ट मोडै लगाएर आउँथेँ, किनकि हल्का एक्सिलेट गरे पनि हुन्छ नि मजाले कुद्थ्यो है। अनि अहिले चाहिँ के भन्छ कुदाउने बाटै नभएर पनि मैले स्पोर्ट मोड नलाइरहेको। अनि एक्सेलरेसन अहिले चाहिँ हुन्छ नि, अहिले अघि मैले जुन हार्ड प्रेस गर्नुपर्छ भने चाहिँ त्यतिको हार्ड चाहिँ प्रेस गर्नु परिरहेको छैन। ब्याट्री 67%मा छ। हामी कति 47 किलोमिटर आइसक्यो है। अब यहाँबाट गल्छी धेरै टाढा पनि छैन हुन त। अहिले चाहिँ चलाउन अलिक मजा लागिरहेछ मलाई। यो मलुको एरियातिर आएपछि अलिकति बेटर रहेछ त्यो उताको भन्दा बाटो चाहिँ। यो हाइवे बनेपछि चाहिँ एकदमै रमाइलो हुनेवाला छ। त्यही हो, पहिरो सहिरोको चाहिँ डर हुन्छ। अनि एउटा स्मल डिटेल चाहिँ मैले के याद गरेँ भने यो भेहिकलमा पुरै फग भइरहेको थियो कि अघि तपाईँहरूले भिडियो याद गर्नुभयो भने पनि। अहिले चाहिँ मैले के गरेँ भने यसमा डिफगर अन गरेँ होइन। डिफगर अन गर्ने बित्तिकै यहाँ मैले यो यादै गरेको थिएन, यहाँनिर भेन्ट्स रहेछ क्या। जस्तै यो विन्डोमा पनि पुरै हुन्छ नि फग नै जम्मा भइरहेको हुन्छ नि त, अनि त्यति देखिरहेको हुँदैन, भिजिबिलिटी राम्रो हुँदैन। कति भेहिकलहरूमा यो हुँदैन कि यहाँ विन्डोनिर छ, म देखाउँछु पनि।
ठ्याक्कै यो हुने बित्तिकै यहाँको सबै हुन्छ नि यो नै डिफग भइहाल्यो कि भिजिबिलिटी मलाई अहिले हुन्छ नि रियर भ्यू मिरर हेर्नलाई चाहिँ एकदमै सजिलो भइरहेछ। जो सानो सानो टचहरू चाहिँ राम्रो दिएको छ यसमा, जस्तै ब्लाइन्ड स्पट नहोस् भनेर चाहिँ यहाँ हुन्छ नि सानो विन्डो पनि दिएको छ। यो चाहिँ BYD E6 को पहिलाको जेनेरेसनदेखि नै यस्तो गर्न थालेको थियो होइन। डल्फिनमा पनि छ, एटो थ्रीमा चाहिँ छैन, तर एटो थ्रीमा चाहिँ अलिक कमै ब्लाइन्ड स्पट हुन्छ होइन। अनि अर्को राम्रो भनेको चाहिँ यसमा रियर भ्यू मिररमा चाहिँ ब्लाइन्ड स्पट मोनिटरिङ पनि छ, त्यसले गर्दाखेरि पनि मोर कन्भिनियन्ट हुन्छ कि लामो साइजको भेहिकलहरू चलाउँदाखेरि के आइरहेछ भनेर यसले डिटेक्ट गरेर आउँछ। अनि डोर हामीले जस्तै ओपन गर्न खोज्यो भने पनि यसले वार्न गर्छ कि के आइरहेछ भने चाहिँ। मैले नोइज आउँछ भनेको थिएँ नि यो भेहिकलभित्र अलि आवाज सुन्नु है त। गल्छीको एरियामा छौँ, बाटो त्यति राम्रो छैन। I don't know क्यामेरामा कतिको जस्टिफाई भइरहेछ, तर यस्तो खाले बाटोमा चाहिँ टायर नोइजहरू चाहिँ सुनिरहेको छ कि त्यो बाहिरको त्यो मुभमेन्टहरू होइन, हल्का यो प्लास्टिकहरू चाहिँ हुन्छ नि आवाज आइरहेछ। यसको सोल्युसन भनेको अहिलेलाई चाहिँ म्युजिक बजाउने हो। अब चाहिँ अलमोस्ट म गल्छीतिर पुग्न आँटिसकेँ अनि त्यही 17 मिनट्स रिमेनिङ भनेर देखाइरहेको छ गुगल म्यापमा पनि। अब त्यही 5.5 किलोमिटर छ, 5.5 किलोमिटर जानलाई 17 मिनट्स के, बाटो यस्तो छ। अब पुरै कन्स्ट्रक्सन भइरहेछ है। अनि यहाँसम्म आउँदाखेरि 65% ब्याट्री रिमेनिङ छ। हामी ठ्याक्कै कति 15% ब्याट्री कन्ज्युम भएछ। अझै 324 किलोमिटर रेन्ज दिन्छ भनेर देखाएर चाहिँ यो चाहिँ एस्टिमेटेड हो, मिल्दैन अब उकालोमा त झनै मिल्दैन। अनि 54.3 किलोमिटर आयो होइन। पास कन्जम्सन चाहिँ कति छ हेरौँ है। 50 किलोमिटरमा चाहिँ अलिकति घटेछ, 17.3 kilowatt hour per 100 kilometer छ। अहिले ड्राइभिङ मोड चाहिँ मैले स्पोर्टमै लगाइरहेको छु, रिजन स्ट्यान्डर्डमै छ। अनि बाटो चाहिँ अब यता चाहिँ अलिकति भिडभिड, बाटो पनि राम्रो छैन। अब अगाडि जाउँ। अनि गल्छीबाट चाहिँ रमाइलो हुन्छ कि चलाउनलाई पनि, त्यही भएर पनि म त्यो बाटो जान खोजेँ, नत्र हुन त सीता पाइलावाला जुन निस्किने छ धार्केबाट त्यो फास्ट हुन्छ हुन चाहिँ, तर मलाई त्यति धेरै टाइम डिफ्रेन्स पनि हुन्छ जस्तो लागेन कि, त्यही भएर नि यही बाटो जाँदैछु म। अहिले चाहिँ हामी ठ्याक्कै गल्छी नै आइसक्यौँ। अनि ब्याट्री हाम्रो 64%मा छ। अनि यहाँ चाहिँ कुदाउनु पनि मजा आइरहेको छ, स्पोर्ट मोडमै लगाएर छु मैले। ठ्याक्कै गल्छीबाट हामी 2-3 किलोमिटर अगाडि आयो होला, 63% ब्याट्रीमा छौँ अहिले। अब ठ्याक्कै 64 किलोमिटर जस्तो गयो। यो बाटो चाहिँ वर्थ it हुन्छ जस्तो लाग्यो मलाई। अनि मैले भेहिकल रिटर्न गर्ने भनेको चाहिँ BYD park नै हो होइन। अनि त्यहाँसम्म चाहिँ 67 किलोमिटर रहेछ। टाइम चाहिँ 2 hour 17 minute भनेर देखाइरहेको छ। म चाहिँ अहिले गल्छीबाट त्यही 2-3 किलोमिटर्स अगाडि आइसकेँ। अनि यहाँ चाहिँ चलाउन एकदमै रमाइलो भइरहेछ। यहाँ चाहिँ हो कि प्योर फन हुने जस्तै यस्तो टाइपको चाहिँ हाइवे हुनु पर्थ्यो। अनि सो फार हुन्छ नि it handle so well, त्यो ब्याड रोड्सहरू पनि सस्पेन्सन सेटअपले गर्दाखेरि पनि हो, मलाई एकदमै राम्रो लागिरहेको छ। यहाँसम्म आउँदाखेरि चाहिँ ब्याट्री हाम्रो त्यही 60 to 63% जस्तो रिमेनिङ छ। त्यो भनेको अराउन्ड 17-18% जस्तो चाहिँ कन्ज्युम भयो। अब यहाँबाट चाहिँ पुरै अपिल जाने हो। यहाँबाट डिस्टेन्स चाहिँ अलिक बेसी पर्छ, तर टाइम चाहिँ उस्तै उस्तै लाग्छ जस्तो आयो कि मलाई। जुन अब हामी यदि मेन हाइवे नै जान्छौँ, नागढुङ्गा हुँदै जान्छौँ, अथवा हामी त्यो सीतापाइलावाला सर्टकट छ जुन धार्केबाट जाने त्यो जान्छौँ भने पनि। अनि अब चलाएर हेरेर देखाउँछ चाहिँ म तपाईँलाई यो अब BYD M6 को कस्तो हुन्छ पर्फर्मेन्स। मेन भनेको चाहिँ मलाई रेन्ज टेस्ट गर्नु थियो अपिलमा, अहिलेसम्म भएको छैन यसको होइन, त्यही भएर पनि हो। एउटा चाहिँ मैले यहाँ के नोटिस गरेँ भने यो 100 किलोवाटको मोटर हो नि त, अनि यसमा पावर देखाउँछ कि कति किलोवाटमा चलिरहेछ भनेर। फुल एक्सिलेटर है त, 100 भन्दा नि माथि जाँदो रहेछ कि हुन्छ नि, हल्का चाहिँ माथि जान सक्दो रहेछ है। एटो थ्रीमा नि 106-7 जस्तोसम्म पुग्छ अहिले नयाँ अपडेटमा, यो पनि अलिकति चाहिँ पुग्दो रहेछ। सायद त्यति चाहिँ हुन्छ नि एउटा मार्जिन जस्तो चाहिँ राखेको हुन्छ जस्तो लाग्यो। अहिले चाहिँ कुदाउन यस्तो मजा आइरहेछ नि यो बाटोमा चाहिँ हो कि, तर त्यस्तो बेसी पनि मैले कुदाइरहेको छैन। त्यो हार्ड एक्सिलेट गरेर चाहिँ हेरिरहेको छु मैले टाइम टाइममा कस्तो छ त हुन्छ नि सडन एक्सिलेरेसन भनेर। तर यो भेहिकल चाहिँ पर्फर्मेन्सको लागि बनेकै होइन, it's for the family अथवा कमर्सियल पर्पोज, कुदाउने भन्दा पनि रेन्ज राम्रो दियोस् होइन, कम्फर्ट राम्रो होस् भनेर बनाएको छ। जोस् यहाँसम्म आउँदाखेरि यो त्यति धेरै अपिल छैन नि त, उकालो उकालो धेरै छैन। यहाँसम्म आउँदाखेरि चाहिँ मलाई के लाग्यो भने अब 62% ब्याट्री रिमेनिङ भयो, कन्जम्सन हेरौँ है त कति छ, 17.3 kilowatt hour per 100 kilometer छ पास्ट 50 किलोमिटरमा।
जस 71.8 किलोवाट आवरको ब्याट्री छ यसमा। त्यो हामीले हुन्छ नि म्याथ नै गर्ने हो भने पनि अलमोस्ट हामीलाई 400 किलोमिटर जस्तो रेन्ज चाहिँ यसले मजाले नै दिन सक्छ कि। त्यही हो, यसको वेट चाहिँ अलिकति बेसी छ, अराउन्ड 2300 केजी, 2400 केजी जस्तो छ। 2.4 टनको भेहिकलमा this is good. अघि जुन मैले नोइज भनेको थिएँ नि, वान्स हामी यस्तो पिच रोडमा आउँछ नि, नोइजहरू सबै हराएर जाने रहेछ क्या। विन्ड ब्लास्ट चाहिँ सुनिन्छ होइन। अब सबैभन्दा अप्ठ्यारो सेक्सन चाहिँ यही नै हो यो बाटोको। लास्ट टाइम अब हामी 4जना आएको थियौँ विथ लगेजेस, त्यतिखेर चाहिँ यहाँ ग्राउन्ड क्लियरेन्सको इस्यु भएको थिएन भने अफकोर्स यो पालि पनि हुँदैन होला, म बिस्तारै लगेर आउँछु। त्यही हो, इस्यु चाहिँ हुनसक्छ, अब you have to be careful. अहिले ठ्याक्कै ब्याट्री 20% कन्ज्युम भएको छ। हामी 76.6 किलोमिटर आयौँ। मैले त्यही नै देखाउन खोजिरहेको थिएँ अहिले होइन। पास्ट 50 किलोमिटरको कन्जम्सन 16.2 kilowatt hour per 100 kilometre भएको रहेछ। I show you है त। यस्तो खाले बाटोमा पनि यसले 380 किलोमिटर जस्तो रेन्ज चाहिँ दिन सक्दो रहेछ, उकालो उकालो जस्तो आउँदाखेरि पनि। अब चाहिँ लगभग हामी त्यो ढिकुरे भन्ने ठाउँतिर पुग्न आँट्यौँ। अनि यहाँबाट चाहिँ अलिकति धेरै नै फग रहेछ होइन। लगभग 9 बज्न लागिसक्यो बिहानको, त्यही पनि बाटो चाहिँ हेर्न सक्नुहुन्छ, भिजिबिलिटी त्यति दामी त छैन। अब हेरौँ यसको त्यस्तोमा पनि कस्तो हुँदो रहेछ पर्फर्मेन्स। अनि यसमा फग ल्याम्प चाहिँ छैन होइन, त्यही पनि कतिको म्यानेजेबल हुँदो रहेछ त्यो हेरौँ। अनि अझै हामी माथि माथि चढ्दाखेरि त छरेबाट माथि त्यहाँ त झनै धेरै फग हुनसक्छ आज यो कन्डिसनले हेर्दा। म तपाईँहरूलाई त्यो पनि भन्छु है त, फग ल्याम्पै नभएको भेहिकलमा जुनमा चाहिँ एलइडी हेडल्याम्प छ होइन, त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भनेर। तर ड्राइभिङ वाइज चाहिँ हुन्छ नि एकदमै मजा आइरहेको छ यो बाटोमा कुदाउन। एभरेज स्पिड चाहिँ म त्यही 60-70 जस्तोमा आइरहेको छु है। मैले त्यति हार्ड एक्सलेट चाहिँ गरिरहेको छैन, स्पोर्ट मोडमै आइरहेको छु म अहिले। कतिको देखिरहेछ जस फग चाहिँ होइन, बाटोमा एकदमै धेरै फग नै छ होइन, तर भिजिबिलिटी चाहिँ त्यही ओके नै छ अहिलेसम्म। मैले चाहिँ सोचेको थिएँ यतातिर घाम लागिरह्यो होला, किनकि लास्ट टाइम हामी यो बाटो आउँदाखेरि चाहिँ पुरै घाम लागिरहेको थियो। अहिले चाहिँ अलिक चिसो बढ्यो जस्तो यतातिर पनि। ठ्याक्कै यो जङ्सनमै आइपुग्यो अब। छरे टोखा जाने बाटो गङ्गटे भन्ने ठाउँ हो यो चाहिँ। अब यहाँबाट चाहिँ हामी ढिकुरेतिर जान्छौँ। ब्याट्री 58% भएछ, हामी 82 किलोमिटर आइसक्यौँ। हामी ठ्याक्कै छरे नै आइपुग्यौँ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ ब्याट्री त्यस्तै हाम्रो 54% ब्याट्री रिमेनिङमा छ, हामी 90% ब्याट्रीमा। ओइ के हो किनिदियो भन्दैछ जस्तो, पर्खी म किनिदिन्छु तँलाई। सोफार बाटो कस्तो रमाइलो थियो त्यो गल्छीबाट यहाँसम्म आउँदाखेरि। अब यहाँबाट चाहिँ पुरै अप हिल नै छ। अनि ब्याट्री चाहिँ हाम्रो ठ्याक्कै कति 54%मा आएको छ। त्यो हेर्दाखेरि चाहिँ हामी 80%मा आएको थियौँ, ठ्याक्कै 26% चाहिँ कन्ज्युम भएको छ है। As you can see battery हाम्रो 54%मा छ। अझै एस्टिमेटेड रेन्ज चाहिँ 253 किलोमिटर भनेर देखाइरहेको छ, 98.8 किलोमिटर आएको छ हामी। पास कन्जम्सन चाहिँ अलिकति घट्यो होला अब हाम्रो होइन, तर बढी नै रहेछ, 17.8 kilowatt hour per 100 kilometre छ। अब पुरै उकालो जानु छ, let's see है त के कस्तो हुन्छ भनेर। मैले मोड चाहिँ अहिले स्पोर्ट मोडमै लिएर आएको छु, रिजेन मोड चाहिँ स्ट्यान्डर्डमा छ। अब म्याप पनि एकचोटि हेरौँ है त कति डिस्टेन्स जानु छ भनेर। 32 किलोमिटर छ हाम्रो डेस्टिनेसनसम्म, उकालो त्यही अलमोस्ट 19 to 21 kilometre जस्तो हो। Let's go. अनि यो उकालो चाहिँ हुन्छ म धेरैचोटि आइसकेको छु, धेरैवटा इभीमा पनि आइसकेँ। अनि बिवाइडीको पहिला E6 almost same साइजको भेहिकलमा पनि आएको थिएँ। अनि त्यसमा आउँदाखेरि चाहिँ हुन्छ नि धेरै रेन्ज कन्ज्युम भएको थियो होइन, धेरै ब्याट्री कन्ज्युम भएको थियो। अनि म प्रिभियसली बिवाइडी E6मा पनि आएको छु यो उकालोमा। तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ पोखरादेखि हामी यहाँसम्म आएको पनि छौँ, गएको पनि छ होइन।
अनि त्यो गाडीको पर्फर्मेन्स चाहिँ हुन्छ नि यसमा त्यति राम्रो थिएन, किनकि वेटले गर्दाखेरि पनि होला, अनि अलिक पुरानो पनि थियो होइन। अनि अहिले चाहिँ हामी अराउन्ड 10 किलोमिटर जस्तो आयौँ। अनि ब्याट्री पनि हुन्छ नि 10% नै सकिएको छ कि, 1 किलोमिटरमा 1% ब्याट्री कन्ज्युम भइरहेछ, किनकि पुरै नै अपहिल छ होइन। अब माथि माथि जाउँ के कस्तो हुन्छ भनेर त्यो पनि देखाउँछु म। अब यहाँबाट चाहिँ अलिकति ठुलो बाटो स्टार्ट हुन्छ। यहाँसम्म यो गुर्जे भन्ज्याङ भन्ने ठाउँसम्म चाहिँ अलिक हल्का सानो जस्तो बाटो छ होइन। त्यो अलिकति केयरफुल्ली चाहिँ ड्राइभ गर्नुपर्छ, उताबाट फास्ट फास्ट आउन सक्छ। We are almost at the top, जुन चेक पोस्ट छ यहाँ शिवपुरी राष्ट्रिय निकुञ्जको, त्यहीँ नै पुगिसक्यो। अनि यहाँसम्म आउँदाखेरि चाहिँ ब्याट्री ठ्याक्कै 39% रिमेनिङमा छ। हामी स्टार्ट गरेको थियो 80%बाट, 41% कन्ज्युम भएछ। अनि 176 किलोमिटर रेन्ज दिन्छ भनेर देखाइरहेको छ, अझै बेसी दिन्छ किनकि हामी पुरै अपहिल आएको भएर चाहिँ एस्टिमेसन अलिकता बढेको हो। अनि 115 किलोमिटर आइसकेको छ हामी। पास्ट कन्जम्सन हेरौँ है त, 50 किलोमिटरमा चाहिँ 31.8 kilowatt hour per 100 kilometer छ कि। अरूभन्दा नि यो बाटोमा आउँदाखेरि चाहिँ सबैभन्दा मजा भनेको चाहिँ यस्तो हुन्छ नि, नेचुरल ठाउँबाट यस्तो आउन पाइन्छ। हेर्न सक्नुहुन्छ ब्याट्री 39%मा छ, हेर्न सक्नुहुन्छ ब्याट्री 39%मा छ। एस्टिमेटेड रेन्ज चाहिँ 176 किलोमिटर भनेर देखाएर छ। हामी 116 किलोमिटर आयौँ। अलमोस्ट 41% ब्याट्रीमा चाहिँ 116 किलोमिटर आएको हो। अनि पास्ट कन्जम्सन अघि मैले जुन भनेको थिएँ 31.8 kilowatt hour per 100 kilometer छ। क्युमुलेटिभ चाहिँ 17.8 kilowatt hour per 100 kilometer रहेछ। अहिले ठ्याक्कै ग्रान्डी हस्पिटलबाट अलि अगाडि आएँ म, भाटभटेनी कट्यो होइन। अनि अब सामुखुसीतिर जाँदैछु, the Naxal एरियातिर। यहाँसम्म आउँदाखेरि चाहिँ 41% ब्याट्री भयो, 2% चाहिँ रिजेन भयो यो ओह्रालोमा। अनि ब्याट्री खासै युजै भएको छैन। उतासम्म जाँदाखेरि नि त्यही 39-40सम्म रिमेनिङ जस्तो होला। अनि ब्याट्री पर्सेन्टेज त्यही हाम्रो 40-41 जस्तो नै सकिन्छ जस्तो लाग्छ मलाई। 126 किलोमिटर आयो, अब 3.8 किलोमिटर छ हामी जानलाई। टाइम चाहिँ अलमोस्ट गुगल म्यापको जुन टाइम थियो त्यही 11 बजी जस्तो पुग्ने भनेर त्यस्तै देखाइरहेछ, 10:55 भनेर देखाइरहेछ। अनि एस्टिमेटेड रेन्ज अब चाहिँ बढिसक्यो, अघि कम थियो, अहिले 199 किलोमिटर भनेर देखाइरहेछ। हामी चाहिँ ठ्याक्कै नक्सालको BYD पार्कमा आइसक्यो। अनि यहाँसम्म आउँदाखेरि हाम्रो ब्याट्री चाहिँ 40% रिमेनिङमा छ, 40% कन्ज्युम भयो, 80% ब्याट्रीमा आएको थियो। त्यो हेर्दाखेरि चाहिँ हुन्छ नि एभरेजमा 1%ले चाहिँ हामीले 3.25 किलोमिटर चाहिँ कुदाउन सक्यौँ। त्यसमाथि यति ठुलो उकालो थियो नि। अनि काठमाडौँ आउँदाखेरि चाहिँ सबैजनालाई थाहा छ पुरै अपहिल अपहिल नै आउने हो होइन। अनि त्यो हुँदाखेरि पनि यसले रेन्ज चाहिँ राम्रै दिइरहेको। मैले BYD Atto 3 अथवा अरू कुनै भेहिकलमा आउँदाखेरि हामीलाई अलमोस्ट यस्तै यस्तै रेन्ज दिइरहेकै हुन्थ्यो। अनि लुकिङ एट the हुन्छ नि यसको झनै साइज अनि त्यसपछि यसको वेट अझै बेसी छ, 2.3 2.4 टनको जस्तो भेहिकललाई it's decent range भनौँ न। अनि WLTP रेन्जको चाहिँ मोस्टली क्लेम रेन्ज जति हुन्छ लगभग त्यस्तै त्यस्तै नै दिइरहेको हुन्छ अप हिलमा बाहेकै। अनि डाउन हिलमा त तपाईँहरूले प्रिभियसली भिडियोबाट पनि थाहा पाइसक्नुभयो, अलमोस्ट WLTP range जस्तो दिइरहेको थियो। अनि म तपाईँहरूलाई क्विकली स्ट्याटहरू पनि देखाइहाल्छु। ब्याट्री हाम्रो 40%मा छ एज you can C. अनि रेन्ज अझै 196 किलोमिटर भनेर दिइरहेछ होइन। अनि ट्रिप ए हाम्रो 130.9 किलोमिटर भएछ। अनि एभरेज कन्जम्सन हेर्ने भने चाहिँ पाँच 50 किलोमिटरमा चाहिँ 24.8 kilowatt hour per 100 kilometer छ। पुरै हामी अपहिल आएको र 17.1 रहेछ एभरेजमा चाहिँ। अनि एसी चाहिँ मैले एकछिन अघि त्यो उकालो चढ्ने बेलादेखि चाहिँ अफ गरिरहेको थिएँ, अहिले एकैछिन अन गरेको थिएँ। अलमोस्ट हुन्छ नि, नत्र अल the way नै मैले अन नै गरिरहेको थिएँ। अझै हुन्छ नि मैले 30मा पनि लगाइरहेको थिएँ, 20 29मा पनि लगाइरहेको थिएँ, इको मोडमा स्पोर्ट्स मोडमै आइरहेको थिएँ मैले कति। नि रिजन चाहिँ मैले स्ट्यान्डर्ड लार्ज त्यस्तो गरिरहेको थिएँ यसमा। अनि सोफार पर्फर्मेन्स एकदमै राम्रो थियो हुन्छ नि, त्यति खासै मलाई काहीँ इस्यु भयो जस्तो लागेन। अनि अरूभन्दा पनि हुन्छ नि कम्फर्ट चाहिँ राम्रो छ कि यसको सस्पेन्सन सेटअप राम्रो छ। त्यही मैले तपाईँहरूलाई अलिअलि ड्रब्याक भनेको थिएँ, आवाज चाहिँ अलिकति बेसी आइरहेको थियो भनेर, तर त्यो पनि अब हाम्रो रोड कन्डिसन एकदमै नराम्रो भएर हो। अनि अरूभन्दा पनि प्र्याक्टिकल्ली हुन्छ नि 7जना कतै जानु पऱ्यो तपाईँहरूलाई ट्रिप अथवा फ्यामिलीमा कतै जानु पऱ्यो भने चाहिँ one of the best option हो जस्तो लाग्छ मलाई। अनि यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो र यस्तै भिडियोहरू हेर्न मन लाग्छ अनि BYD M6 EV को चाहिँ अझै के क्वेसन्सहरू छ भने you can write down on the comments below, अथवा मलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि तपाईँहरूले पर्सनली मेसेज गर्न सक्नुहुन्छ कारहरूमा। होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला भन्दै म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। Until then, drive safe.